हाई एभ्रिवान, च्यामुसिङ यो म चाहिँ सुस्मिता। मेरो भिडियो हेर्नेहरूको लागि के के छ साथीहरू, चटपटे बनाउने मसलाहरू।
के हाल्यो?
खोर्सानी नहाल्नु,
हालौँ न।
उडेर जाउ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हाई एभ्रिवान, च्यामुसिङ यो म चाहिँ सुस्मिता राई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अन्त भिडियो के को बारेमा हो भनेर टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। भिडियो के कस्तो हुन्छ नि भनेर साथीहरू होला। यो चाहिँ हो हाम्रो गाउँ। ठुलो काम गर्नु जाँदैछौँ साथीहरू हामी चाहिँ। छुट्टीको दिनलाई सदुपयोग गर्दै,
बेरोजगारीहरूले छुट्टीको दिनलाई गर्ने सदुपयोग यस्तै हो।
छुट्टीको दिन सदुपयोग गर्दैछौँ साथीहरू हामी चाहिँ। कहाँ पुग्छौँ हामी भिडियो हेर्दै गर्नु होला। त साथीहरू हामी चाहिँ अब हिँडेको।
घारी घारी हुँदा हुँदै
यहाँ छन् हाम्रा ब्युटिफुल बुहारीहरू। जुनै भिडियोमा पनि हामी चाहिँ तिनजना मात्रै। यो
कान्छीलाई नानी सकिन्छन् भन्नु।
गाउँमा मान्छे तिनजना मात्रै रहेछ भन्छ होला भिडियो हेर्ने मान्छेहरूले।
ए कान्छीबाट लगाएर फुलले त मैले बनायो।
बेरोजगारी हामी नै छौँ त, के गर्नु। छ्या, यस्तो फुलै टिप्ने।
गुलाबको थियो अरे।
मकैहरू फल्ने बेला हुन आँटिसकेको छ हाम्रो गाउँतिर चाहिँ साथीहरू। तिम्रो छाता ऊ भयो हौ, भित्र लाउ न।
के हो यो? कत्रो घाम लाग्यो रे।
उफ,
गोपीकोमा छाता छैन त
छाता अँ छ, मलाई पनि किन्नु मन लागिरहेछ हौ त्यो।
बेच्नु किन्नु पर्यो, त्यो किन्नु पर्यो छाता
अँ आऊ यहाँ कासु, हेलो भन न।
के देखिरहेको छु? हेलो।
कहाँ गएको?
के?
लामा तीर्थको
खेत गएको। के गर्नु हौ? के रोप्नु? धान?
यस्तै छाता भनेको
थुप्रो धान रोपेर आउने अरे कासुङ चाहिँ।
त्यो सानो छ नि यस्तो। यो चाहिँ हाम्रो सिङ्गर पेटारको
सामग्री, सिङ्गर पेटारका सामग्री यता देखाउ त कासुङ, यहाँ ल्याउ न, अझै नजिक ल्याउ न।
उयो त्यो पल्लो गाउँको, त्यो पल्लो गाउँको बच्चा हिँडेछ त के अरे भिडियो बनाउनु।
कसलाई यो फुल?
आमालाई।
कसको लागि भन्नु त?
होइन हौ बब्बाङ,
आमालाई।
आमालाई।
उहाँले त्यो केटाहरू भेटेपछि कहाँ यतै हो कि देखेर
होइन हौ त्यो गाइस।
गाइस
हेर्न हेर्न गाइस।
हिँड्नु हिँड्नु गाइस अरे।
म पनि खिच्दै जाने। मलाई खिचिदिनु भएको।
यो फुल चाहिँ मेरो भिडियो हेर्नेहरूको लागि साथीहरू।
अब मेन त तिमी नै जानु हुँदैन। होइन भएको भएपछि
हो नि त नि, कति राम्रो फुल फुलेछ यहाँ चाहिँ, ओइ सेतो खालको पनि।
दिनु त पैसा।
बोलाउ त कका सुबालाई।
अनि एउटा फ्रुटी को खानुको हेर्नु। आइस पप छैन?
यो मेरोमा
आइस पप छ
दिनु न।
हो, बरु आइस पप लैजाउँ।
एउटा छ हौ यहाँ।
ल पसलमा खानेकुरा किन्दैछौँ साथीहरू हामी चाहिँ।
होइन चिसोमा
चिसो।
के आज पनि बोजूलाई भेट्नु कि होइन?
होइन मलाई भनेको मामालाई होइन।
को बोजू? ए उसको। होइन।
अब एउटा दिनु न यस्तै।
ल साथीहरू अब चाहिँ हामी आइपुग्न आँट्यौँ।
राख्छौँ कि ओभर एक्टिङ नगर है, मलाई रिस उठिहाल्छ क्या यो।
घामले चाहिँ यति बेला काम गर्नु लाउनु हो भने चाहिँ रिसिँदै घामले पोल्यो भन्थ्यौँ होला।
त्यो किन त्यसो गरेको? उयो कुरै कुरो हुन्छ।
घुम्नु पाउँदा चाहिँ घाम नसहने।
झन् त्यसो नगर न भन्छ।
ल साथीहरू आजको हाम्रो डेस्टिनेसन चाहिँ यही हो। यो चाहिँ हाम्रै गाउँ नजिकै हो नि त, हाम्रो घरदेखि अलिकति तलतिर। अन्त यो बाटो चाहिँ हाम्रो खेत धाउने बाटो हो। अब बर्खाभरि धान रोप्नु जाँदाखेरि हिँड्नुपर्ने बाटो हो। यहाँ चाहिँ अस्ति भर्खरै यहाँ चेवाकै चाहिँ बनाउनु भएको रहेछ, त्यही भएर हामीले चाहिँ टिकटकमा देख्दै थियौँ नि त, अनि आएको साथीहरू।
के झन्डा रहेछ?
ल यत्तिको
2, 3, 4, 5, 6, 7, 8, 9, 10।
है साथीहरू, चिसो चिसो हावा खान चाहनुहुन्छ भने तपाईँहरू पनि आउनु होला।
मलाई खिचिदिनु न, म पनि हाल्छु।
हाम्रै गाउँको साल डाँडामा।
गर्मी छल्नको लागि आउनु होला। सालडाँडाहरू
आमा के को बोटो हो?
कस्तो मिठो हावा आयो।
चिसो भन्दा नि हुन्छ, आधा ची भनिहाल्यो भने मिल्की रहेछ र।
फुलहरू पनि रोपेका रहेछन्।
हेलो गाइज, हामी
चम्ची चाहिँ ल्याउनै भुल्ती भएछ हौ।
म त चम्ची त हातले होला भने।
यहाँ यो खानु पर्छ।
यहाँ चाहिँ के के छ साथीहरू? चटपटे बनाउने मसलाहरू
म त त्यो त खाँदिनँ। यहाँ हाम्रो पनि छ नि मिठो खानेकुरा।
हेलो गाइज,
ओइ चिसो छ त खानु त।
यति नै होला हौ मेरो झोलामा भएको चिज।
मिठो रहेछ त।
म पनि छामु।
खानु त मन लाग्छ। होइन, अलिअलि खानु त्यो।
हेर
अनबक्सिङ।
झोलाभित्र के होला, प्लास्टिकभित्र के होला?
यो चाहिँ हाम्रो मर मसला।
यहाँ चाहिँ तेल।
अजिना चाहिँ नहालौँ है, अजिना चाहिँ।
अजिना त मैले यहीँ मिसाइदिएँ त। यहाँ छ मसला, अनि यहाँ छ प्याज।
प्याज। यो चाहिँ चाउचाउ,
बिनाइ चाहिँ
चाउचाउ।
कसले पाद्यो?
पाद्यो होइन, प्याज हो अघि काटेर।
यो झलमुरी, कुरमुरे अनि हरियो काँक्रा छ हाम्रै करेसा बारीको।
खोर्सानी लिएको होइन त,
अनि रेड बुल एनर्जीको लागि अहिले फोटो खिच्दाखेरि।
त्यो लिची जुस ल्याउनु त आमा।
आयो।
यो चाहिँ सानो भाइको लागि फ्रुटी नि त, खाने हो।
सुस्मिता आमाको है यो चाहिँ
अँ, यो चाहिँ तिम्रो झन्डै ढालेन।
अबुई के गरिन्छ झन्डै लडाइँ झऱ्यो मलाई नै।
समातिहाल्यो,
समात्यो तिमीले चाहिँ समात्नु सक्यौ मलाई।
अब चाहिँ बनाउँदै हुनुहुन्छ नानाले चटपटे।
चक्कु खै चक्कु?
लडाइदिनु भयो नि।
तिमीले त मलाई ठेलिरहने रहेछ यहाँदेखि।
यस्तो भयो, यस्तै समात्यो।
दामी सिन देखिरहेको छ। यता तल चाहिँ चेवा,
खै हौ चक्कु चाहिँ कहाँ छ?
एकछिन दिनु त। हो,
यहाँ रहेछ।
चाउचाउको बर्सात, चाउचाउको।
यहाँ चाहिँ फेन छ गाई, यहाँ चाहिँ फेन छ गाइज।
ए अँ,
यहाँ चाहिँ क्रिमहरू राखेको छौँ गाइज।
यो चाहिँ देख्नु बित्तिकै खान मन लाग्यो होला।
अहिले तेरो
आज किन फुर्के हुँदैछौ काकी?
म उडा उडा नराख्नु है, चलाउनु भयो चलाउनु।
सिङ्गान
घामले
गर्मी लाग्यो भने कोही चलाउने हो चलायो होइन। ए फेन पो चलाउनु पऱ्यो।
हातले
ठ्याक्क टोक्यो, मारिसकेँ मैले। अब फाइनल भएपछि देखाउँछु म तपाईँहरूलाई। काँक्रा काट्दै हुनुहुन्छ नानाले। मिठो छ यो काँक्रा चाहिँ।
हरियो हेर्दै नगर न हौ कासिम, तिमी चाहिँ छ्या।
त्यो कसको चक्कु आलु भन्यो? हाम्रो होइन आमा, हाम्रो चक्कु होइन।
यो मिसाउने कि नमिसाउने?
मैले एउटा दिनु, मैले एउटा दिनु।
खतरा चपिङ बोर्ड देखाउनु
अहिले जङ्क फुड खायो है।
बेलुका पनि।
पानी आउँछ कि
साथीहरू अब चाहिँ हामी चटपटे खानु आँटेको।
भन्दैन।
एट्याक खोर्सानी नहाल्नु,
इ हेर्नु,
हालौँ न। कुसाल्ने त देख्दैन रहेछ त।
म यतापट्टि
देखिएन
देखिरहेको टाइम लाग्छ हो।
होइन अहिले त। कस्तो छ लु,
भयो, म चाहिँ सेन्टरमा बस्छु। हात धोएर होला खोर्सानी हाल्नुभयो?
कस्तो रहेछ है?
मिठो छ।
One bite,
first bite हो।
फर्स्ट बाइट मिठो
चपटे चपटे चपटे।
उसलाई कम्ती क्यामेरामा आउनु मन लाग्दैन।
मिठो रहेछ, मिठो।
होइन, अस्ति
पहिला त भएको थियो होइन,
आज पो
कस्तो रहेछ कासु? मिठो।
सीमा देखिरहनु भएको छ?
मिठो छ।
मेरो हात भयो।
साथीहरू, हामीले चाहिँ लुगाहरू पनि बोकेर ल्याएको थियौँ। लुगा फेरेर चाहिँ अब भिडियोहरू बनाउँछौँ। यता चाहिँ लिपोत कार्यक्रम हुँदैछ,
अहिले
अनि
लिपोत कार्यक्रम हुँदैछ साथीहरू। मैले चाहिँ लिपोत गरिसकेर पनि मैले टिकटक बनाइसकेँ।
हेर्नु
शीतल शीतल, अब चाहिँ घाम पनि गएर चाहिँ शीतल भएको छ साथीहरू। यहाँ त्यतिकै पनि हावा चलेको चलेकै थियो, अब झन् घाम लाग्नु छोड्यो, शीतल भयो। भिडियो हेर्दै गर्नु होला।
तिमीसम्म
यहाँ तल चाहिँ यिनीहरू चाहिँ चेवा हो साथीहरू।
तिमीले नहेर है।
हेरिरहेको
यहाँ हामी दुईजना चाहिँ गीत गाउनु आँटिरहेको छौँ। ल
के गीत गर्नु त्यहीँ भन्नु न।
के गीत गाउने लु भन्नु त? रेशम फिरिरी रेशम फिरिरी उडेर जाउ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। छिटो गाउ न। एक नले बन्दुक दुई नले बन्दुक मृगलाई तकेको, मृगलाई मैले तकेको होइन मायालाई डाकेको। तिमी त देखिएन, अलिक अगाडि आउनु, बस न म जस्तै। जिन्दगीभरिको लागि साथ दिइरहनु है घाम बनेरै हो।
हेर्नु न,
म पसिना आयो, हेर न मेरो अनुहारमा कति घिनलाग्दो नि नि, कति राम्री भए जस्तो लागेको थियो साथीहरू, तर भइन रहेछ।
हेर्नु।
के गरेको त्यो चाहिँ? साथीहरू, अब चाहिँ हामी तल्लो स्टेपमा झर्दैछौँ है त।
सिलाइदिनु होइन ए
मलक्का ए फुलै फुलको फुलबारीमा।
कति छ सयको कति हजार?
हैट, अब्बुई लुगै पो नलाइरहेछ हौ।
14-15 कति थियो। होइन यो धरामा हाल्नु नि आउनु।
Hello my girls,
Yes boss.
welcome to my video. अहिले चाहिँ
सँगै डुल्न आएको तर अहिले मात्रै देखेँ।
अब चाहिँ साथीहरू हाम्रो घर जाने बेला नि हुनु आँटो। यो चाहिँ हाम्रो बाख्राहरू गोठाला गरेर बाख्रा चराएर आएको हामी चाहिँ साथीहरू। तिर्खा लाग्यो निर्माया प्यास मिठो चिसो पानी किक्लिक किक्लिक गर्दै खाइदिनु त।
बजाएर
छिटो न,
मनी खाऊँ लाग्दैन होला उसलाई त सबै खान्छ।
सबलाई तिर्खा लाग्यो,
गाइज
लु भयो।
साह्रै तिर्खा लागेको थिएछ नि,
हात धोउ त।
साह्रै तिर्खा लागेको थिएछ नि। अब चाहिँ मेरो पालो, मलाई लास्टै त्यो
लागेको
खानै सकिनँ।
झोक्किँदै खानुहुन्छ त।
भन्छ अब
अहिले म त सर्किहाल्छु पानीले।
ल
कक्क अरे।
नाक परेर आयो उसले चाहिँ त्यत्रो पानी ऊ ढुक्किन्छ उता लगेर
लु चलो,
मिठो बिस्तारो खानु भयो। कति भिडियो गरेको या।
हालत खराब, जाँदैछौँ अब घरतर्फ हामी चाहिँ यहाँबाट पानी खाएर पत्ताहरूकोबाट। कस्तो लाग्यो कासुमा आजको भ्रमण? लु हिँड न छिटो।
भोक लाग्यो, भोक लाग्यो।
यो चाहिँ के हो, सिस्नु जस्तै छ त गाइज। भोक लाग्यो अरे, अघि म पर के खान्छौ भन्दा चाहिँ केही भनेनौ। अब चाहिँ हिँड्दैछु यसरी टक टक। यो चाहिँ हाम्रो गाउँको बाटो यस्तो छ, घारी घारी।
लु बस्नु है नाना।
कति राम्रो फुल।
यहाँ तलतिर तरकारी अघि त मैले यत्तिकै देखेको थिएँ त।
तरकारी है त, टुवटा मात्रै अर्काको
सर्पले
यो पनि सिस्नोमा हालेर खान्छ नि, तिमीहरूकोतिर खान्छ?
बारीमा बाग पराउँछ। अँ चिप्ले।
ओइ चस्मा लाएर नदेखेको हो कि के हो? अघि त ऊ त छ नि।
ऊ त्यहाँ पर नि छ त दुई तिन। ए ऊ त्यहाँ माथि पनि, ऊ त्यहाँ दुइटा छ त।
अर्को कोठे बाटो के गरेको
निगुरो निगुरो ऊ यहाँ माथि त रहेछ, यहाँ त रहेछ, अब भेट्दैन फेरि।
चोर्यो होइन अघि मैले
त्यो नाथे एउटा
लु भरेको लागि तरकारी, तर 4-5 वटा मात्रै।
आलुसँग मिक्स
तर मिठो हुन्छ हौ आलु र निङ्ग्रो, म त मिठो लाग्छ।
मिठो त हुन्छ त।
म त किनी ल्याएको छु अघि।
निङ्ग्रो चाहिँ हाम्रो चाहिँ कोठेबारभरि कसको हो यो?
ओइ पसिसक्यो, पसेर पो माथि निस्क्यो।
काली माइली सीमाको
अँ होइन, उहाँहरूको अर्काको बारी त्यही पनि हामी चोर्दैछौँ।
उनीहरूले थोरै न रोपेर पलाएको हो र।
त्यही त नि,
होइन, अनि उनीहरूले खाँदैन त, उनीहरूको कोठेबारको रोप्नै पर्छ र।
तरकारी खानुहोस् साथीहरू,
अर्ग्यानिक। म निङ्ग्रो हुँ। अनि के पो एउटा केटाले
मलाई खाऊ। ओइ हामीलाई चाहिँ किन त्यस्तो कमेडी भिडियो बनाउने बुद्धि नआएको नि?
अन्त एउटा केटाले त्यस्तो बनायो निङ्ग्रो यति टिपेर। यहाँ हेर्नु, यस्तो भारी बोकेर ठे भयो।
म निङ्ग्रो हुँ, मलाई खाऊ,
मलाई खा, म अर्ग्यानिक
मलाई खायो भने तिम्रो के हुन्छ?
हो नि त।
साथीहरू डुल्नु जाँदा जाँदै मैले चाहिँ तरकारी पनि खोजेर ल्याइहालेँ। म यति तरकारीले त
टन्नै पुगिहाल्छ।
यो गाउँभरिको मान्छेलाई बाँडिदिँदा पनि उफ्रिन्छ, पुग्छ होला हौ।
होइन, टिफिन क्यारी छँदैछ, कप छँदैछ, अब उसलाई डमी फलहरू काम लाग्दैन,
ल साथीहरू, भरि फोटो खिच्दा भिडियो खिच्दा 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 हैरान भएर ठुलो काम गरेर फर्किँदैछौँ साथीहरू।
गलेर हो।
पोका पोकीमा के के बोकेका हुन्। ल
खानेकुरा घटेपछि अलिक हल्का भयो है, तर
अब त के चाहियो, पैसा नै पैसा।
भिडियो के कस्तो भयो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँ देखिरहेको छु।
Bye bye, see you in the next video. Bye bye Kasung.
देखिरहेको छु।